अस्तिको आन्दोलन र त्यसपछिको बजारको अवस्थाको सन्दर्भमा हामी एकातिर मनसुनको समयमा पनि छौँ, अर्कोतर्फ चाडपर्व हाम्रो नजिकै मुखैमा आइरहेको अवस्था पनि छ। बजारमा दैनिक उपभोग्य लगायतका सामग्रीहरूको आपूर्तिको व्यवस्थापनको सन्दर्भमा कुरा गर्दा अहिले हामीले स्टेक होल्डरहरूसँग छलफल गरेका छौँ, भनेको चाहिँ निजी क्षेत्रको छाता सङ्गठनहरूसँग पनि छलफल गरेका छौँ र भन्सार नाकाबाट नेपालमा प्रवेश गर्ने आयात हुने सामानहरूको विगतको आयातको अवस्था र अहिलेको आयातको अवस्थालाई पनि विश्लेषण गर्ने प्रयास पनि गरेका छौँ। त्यो हिसाबले आयातको अवस्था हेर्दाखेरि पनि गत आर्थिक वर्षको भन्दा बढी मात्रामा चाहिँ हालसम्म चालु आर्थिक वर्षको हालसम्म खाद्यान्न लगायतका सामग्रीहरू आयात भएको देखिन्छ, जसको कारणस्वरूप अहिले वर्तमान अवस्थामा बजारमा दैनिक उपभोग्य लगायतका अत्यावश्यक वस्तुहरूको अभावको अवस्था देखिँदैन र त्यो चाहिँ आगामी चाडपर्वको समयमा समेत बजारमा चाहिँ खाद्य पदार्थहरूको अभावको अवस्था नदेखिने वातावरण चाहिँ छ।